बाख्रो राम्रो छ कि यो त ठकठकाट छ। खोइ ठकठकाट खस्दै खस्दैन त, किन होला नखस्ने, साह्रो छ त है, फलाम जस्तो भएको त। ओहो हो, कोही छ खाने? उला। हामी गाउँले यस्तै हो, गाई दुनी, गाई भैँसी दुनी, अनि मही पार्ने, घिउ सँगाल्ने बानी अझ हाम्रो छुटेको छैन। के गर्ने, सहरमा भए पिज्जा बर्गर खाँदैमा ठिक हुन्थ्यो, महीलाई लस्सी भन्ने हुन्थ्यो, दही मही अनि घिउ नुहाउने खाने घस्ने, यही छ जिन्दगी। नुहाउनु पर्ला। जिन्दगी त हामी जस्तो जिन्दगी गरेको मान्छे त को होला र है? यता यता खिर पकाउने है, यतिर चुलाको ढिकमा मही पार्ने, अहिले नुहाउने घिउ खराउने, दुधले फाल्यो, ले फाल्यो। वास्तविक यो कमेडी होइन है, यो रियल हो, रियल। यदि तपाईँलाई दुध खान मन लाग्छ, दही खान मन लाग्छ, अनि घिउ खान मन लाग्छ, मही खान मन लाग्छ, काइला दाजुलाई सम्झिने ट्याक्कै आउने है, मही खान, चिसो मही घटक्क खाएर जानु होला, आत्मा पुरा भएर जान्छ यहाँबाट। मान्छेले रक्सी खाँदा भन्छन् नि, दुध दही खाए कहिले हो कहिले लाग्ने, रक्सी खाए अहिले भन्ने। अहिले लाग्नेले मान्छे भ्रष्ट पार्छ। दुध दही खानुस् पछिसम्म काम लाग्छ, यसले हात खुट्टा बलिया बनाउँछ। रक्सी खाएको अहिले टिङ्रिङ टिङ्रिङ फुक्लुकै हुन्छ, आन्द्रा बुढी फोक्सो कलेजो सब ड्यामेज हुन्छ। यसले कोही दही दुधले आन्द्रा बुढी फोक्सो कलेजो ड्यामेज भएको कोहीले देखाएको छ?
है।
यो गाउँभन्दा त यो सहरै ठिक नि बाजे।
किन?
वहाँ त अब मेरा साथीहरूले पिज्जा बर्गर खान्छन्, यस्तो दुःख पनि गर्नु पर्दैन, त्यही भएर सहरै ठिक बाजे।
खुबै राम्रो होला। गाउँ राम्रो नि, जे भए पनि। ए मै पारे हेर नहुने भयो,